भर्खरै विवाह गर्नुभएको छ, आफ्नो श्रीमतीलाई यौन सन्तुष्टि दिन सक्नुभएको छैन अथवा तपाईहरुको चाहिँ कुनै पनि गर्लफ्रेन्डहरूसँग यौन सम्पर्क राख्न जाँदै हुनुहुन्छ, त्यो बेलामा चाहिँ उनीहरूको यौनीलाई चाहिँ कसरी खेलाउने
Hmm. Hmm. Hmm.
भन्ने बारेमा चाहिँ आज मैले तपाईहरुलाई यस भिडियोमा चाहिँ सम्पूर्ण कुरा बताउने छु। साथीहरु, भिडियो चाहिँ खासै लामो हुने छैन, कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरु।
बड़ा हरामी हो बेटा।
किन चाहिँ केटीहरूको योनिलाई खेलाउनु पर्ने आवश्यक हुन्छ भनेदेखि साथीहरू, यो चाहिँ कुनै नराम्रो कुरा होइन, यो सबैमा हुने कुरा, तपाईहरुलाई चाहिने, हामीलाई चाहिने, सबैमा चाहिने, जीव जनावर होइन, जनावरहरू, मान्छेहरू, पशुहरू सबैलाई चाहिने कुरा हो है। यदि छोरा मान्छेहरूको चाहिँ अब हतियारमा दम छ भनेदेखि चाहिँ उनीहरूलाई हाम्रो हातले चाहिँ उनीहरूको योनिलाई खेलाउन जरुरतै पर्दैन।
Hmm. Hmm. Hmm.
किन भनेदेखि साथीहरू, हामी केटा मान्छेहरूको चाहिँ लिङ्ग जब केटी मान्छेहरूको योनिभित्र प्रवेश हुन्छ त्यतिखेर हाम्रो शरीरभित्रको तापक्रम भन्दा केटी मान्छेहरूको शरीरभित्रको तापक्रम चाहिँ अलिकति चाहिँ धेरै हिट भएको हुनाले चाहिँ हाम्रो लिङ्गबाट जति पनि निस्किने वीर्य हुन्छ त्यो चाहिँ 1 मिनट, 2 मिनट, 3 मिनटभन्दा अगाडि नै चाहिँ धेरैजना अथवा सबैजनाको चाहिँ 3-4 मिनटभन्दा धेरै चाहिँ कोही पनि टिक्दैन। र साथीहरू, त्यो बेलामा भनेको चाहिँ केटीहरूलाई चाहिँ बल्ल इमोसन चाहिँ आउन सुरु गरेको हुन्छ। अब हामी उनीहरूलाई त्यस्तो बेलामा बिचमै छोडिदियो भनेदेखि अब भोलि होइन अरूसँग नै अब यौन सम्पर्क राख्ला भन्ने पिर होइन,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
किनकि अब घरको नै जुन पनि अब राजाले नै यौन सम्पर्क पुरा नगरेपछि त अब बाहिरको त खेताला त अब जसले पनि अब हाल्न खोज्छ होइन। त्यसैले साथीहरू, तपाईँहरूले कहिल्यै पनि यदि आफ्नो फ्यामिलीको, यदि तपाईँहरूले चाहिँ आफ्नो परिवारको अथवा बाहिर कुनै गर्लफ्रेन्डहरूको चाहिँ तपाईँहरूले योनि खेलाउन छ भनेदेखि चाहिँ तपाईँहरूले जब यौन सम्पर्क राख्नुभन्दा पनि पहिल्यै खेलाउनु पर्ने हुन्छ है त साथीहरू, योनि भनेको चाहिँ। किनकि जब तपाईँहरूले यौन सम्पर्क राख्नुहुन्छ त्यस पछाडि तपाईँहरूको जब वीर्य निस्किन्छ त्यस पछाडि चाहिँ तपाईँहरूलाई कुनै पनि इन्ट्रेस्ट नआएको हुनाले यदि तपाईँहरूले उनीहरूको योनिलाई खेलाउन चाहनुहुन्छ भनेदेखि जब तपाईँहरूले चाहिँ उनीहरूलाई चाहिँ एउटा आफ्नो चाहिँ अब बिस्तारामा लिएर आउनुहुन्छ त्यस पछाडि चाहिँ तपाईँहरूले चाहिँ बिस्तारै मुलायम तरिकाले चाहिँ सकेसम्म छ भनेदेखि साथीहरू नरिवलको तेलहरू तपाईँहरूले चाहिँ युज गर्न सक्नुहुन्छ। होइन भनेदेखि साथीहरू, अब धेरै जस्तो केटीहरूको त अब आफ्नै योनिबाट अब चिल्लो पदार्थहरू आएको हुनाले चाहिँ अब योनिमा चाहिँ खासै अब तेलहरू पनि खासै युज हुँदैन है। कुनै कुनै केटीहरूको भनेदेखि चाहिँ योनिबाट खासै चिप्लो पदार्थहरू नआउने, चिप्लो पानीहरू नआउने भएको हुनाले चाहिँ उनीहरूकोमा चाहिँ उनीहरूलाई चाहिँ अलिकति दुखाइ बढी हुने भएकोले तपाईँहरूले त्यसमा चाहिँ आइलहरू युज गर्नुपर्ने हुन्छ त साथीहरू। त्यसैले साथीहरू, तपाईँहरूले कहिल्यै पनि कुनै पनि लेडिजहरूको चाहिँ अब योनिमा तपाईँहरूले अब औँलाहरू होइन, यता तपाईँहरूको फिङ्गरहरूलाई तपाईँहरूले युज गर्न चाहनुहुन्छ अथवा युज गर्न खोज्नुभयो भनेदेखि सबै भन्दा पहिला त साथीहरू तपाईँहरूले होइन अब उनीहरूलाई चाहिँ कहिले पनि यदि तपाईँहरूको हातमा नङ छ भनेदेखि पहिला नङको ख्याल गर्नुहोला है, किनकि उनीहरूको योनिभित्रको जुन भाग भनेको चाहिँ एकदमै नरम तरिकाले बनेको भएर तपाईँहरूको नङले अलिकति पनि उनीहरूको योनिलाई घाउ मात्रै पनि बनाइदियो भने त्यो घाउमा इन्फेक्सन भएर भोलि होइन ठुलो घाउ पनि हुनसक्छ है, अथवा त्यहीँबाट चाहिँ क्यान्सर पनि हुनसक्छ। किनकि तपाईँहरूलाई थाहा छ होला कुनै पनि लेडिजहरूको चाहिँ योनिभित्र भएको पाठेघरमा चाहिँ एकदमै डेन्जर हुने गर्छ है त। त्यसैले साथीहरू, यदि तपाईँहरूले चाहिँ उनीहरूको योनिलाई खेलाउन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ सबैभन्दा पहिला चाहिँ यो औँलालाई युज गर्न सक्नुहुन्छ अथवा यो औँला युज गर्न सक्नुहुन्छ होइन। तर तपाईँहरूले चाहिँ कहिल्यै पनि यस्तो गरेर चाहिँ औँलाहरू चाहिँ तपाईँहरूले चाहिँ नलानु होला कि, तपाईँहरूले चाहिँ अलिकति सिधा बनाएर होइन यस्तो तरिकाले लानु होला। किनकि उनीहरूको चाहिँ जब उनीहरूको कुन तरिकाले राख्नुभएको छ उनीहरूलाई बेडमा होइन कस्तो तरिकाले राख्नुभएको छ त्यस्तै अनुसारले होइन। र तपाईँहरूले चाहिँ सिधै चाहिँ कहिल्यै पनि योनिभित्र चाहिँ औँलाहरू लिएर चाहिँ नजानु होला है साथीहरू, किनकि तपाईँहरूले केही समय चाहिँ तपाईँहरूले चाहिँ उनीहरूको योनिलाई चाहिँ है मस्त तरिकाले चाहिँ अब आफ्नो हातले अब यसरी अब उनीहरूलाई चाहिँ अब खेलाएर त्यसो गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ एकदमै धेरै चाहिँ इमोसन आउँछ साथीहरू। कहिल्यै पनि साथीहरू कुनै पनि केटी मान्छेहरूलाई हाम्रो फिङ्गर अथवा हाम्रो जुन हतियार हुन्छ त्यो चाहिँ योनिभित्र प्रवेश गराउँदाखेरि मात्रै उनीहरूलाई मजा आउँदैन कि, त्यसमा रोमान्टिक मिल्दैन कि। उनीहरूलाई चाहिँ सबैभन्दा मेन कुरा चाहिँ जब बाहिरपट्टि चाहिँ हामीले यस्तो गरिन्छ होइन, उनीहरूको योनिभन्दा बाहिरपट्टि रहेको चाहिँ जुन एउटा सानसानो एउटा ऊ हुन्छ, दाना जस्तो हुन्छ होइन, त्यसलाई चाहिँ जति नै धेरै तपाईँहरूले चलाइदिनुहुन्छ त्यसैले चाहिँ साथीहरू उनीहरूले आफूभित्रको यौन इच्छा चाहनालाई चाहिँ मेटाउँछन् है त साथीहरू। त्यसैले यदि तपाईँहरूले कहिल्यै पनि फोहोरहरू हात छ भनेदेखि होइन भनेदेखि साथीहरू तपाईँहरूले आफ्नो हातले युज गर्न सक्नुहुन्न भनेदेखि पनि उनीहरूको योनि चाहिँ सफा छ, अब त्यो चाहिँ अब बाहिरको अब खासै धेरै अब ऊ होइन, नचिनेको मान्छे होइन, चिनेकी मान्छे हो अथवा तपाईहरुको चाहिँ आफ्नो घरकै अब आफ्नो फ्यामिली पार्टनर हो भनेदेखि तपाईहरु चाहिँ ढुक्क भएर उनीहरूलाई चाहिँ आफ्नो यौनीलाई चाहिँ साफ गर्न भन्न सक्नुहुन्छ र तपाईहरुको आफ्नो हातले भन्दा पनि उनीहरूलाई चाहिँ तपाईहरुको आफ्नो चाहिँ जिब्रोले चाहिँ तपाईहरुले उनीहरूलाई चाहिँ उनीहरूको यौनीलाई चाहिँ खेलाउन सक्नुहुन्छ साथीहरु। किनकि साथीहरु हामी सबैजनाको जुन यो चाहिँ अब थुक हुन्छ, हाम्रो मुखबाट निस्किने चाहिँ जुन रेल हुन्छ त्यो एउटा पदार्थ हुन्छ हैन, त्यसले चाहिँ एउटा मरेको चिजलाई पनि उब्जाउने जस्तो केमिकल हुन्छ क्या साथीहरु त्यो हाम्रो जिब्रोमा है त। त्यसैले साथीहरु तपाईहरुले यदि याद पनि राख्नु भएको छ होला, जब तपाईहरुको चाहिँ अब यता यता कतै घाउ आएको छ भने तपाईहरुले बिहान पाखा उठेर हैन यसो यसो गरेर पुरा जिब्रोले अब यता यता गरेर छोइदिनु भयो भनेदेखि त्यो घाउ पनि निको हुन्छ क्या तपाईहरुको रियालले गर्दाखेरि है। त्यसैले साथीहरु तपाईहरु यौन सम्पर्क गर्नमा चाहिँ नयाँ हुनुहुन्छ भनेदेखि आफ्नो पार्टनरको यौनीलाई छुनको लागि चाहिँ कहिले पनि नहिचकिचाउनु होला साथीहरु, किनकि जे छ त्यसैमा छ साथीहरु। तपाईहरुले उनीहरूको यौनीलाई नखेलाइकन सिधै गएर तपाईहरुले यौन सम्पर्क राख्नुभयो भने तपाईहरुले 2 देखि 3 मिनटभित्र तपाईहरु थाक्नुहुन्छ र उनीहरूलाई चाहिँ यौन सम्पर्क पनि पुग्दैन र उनीहरू भोलि अरूसँग बिग्रेर जाने सम्भावना पनि धेरै हुन्छ र त्यसै कारणले तपाईहरुको घरबार बिग्रिने सम्भावना धेरै हुन्छ र तपाईहरुले विवाह गरेको 2-4 महिनामै डिभोर्सको कुरा पनि धेरै हुन्छ साथीहरु। त्यसै कारणले गर्दा यदि तपाईहरुलाई चाहिँ खुसी, यदि तपाईहरुलाई चाहिँ मजा पुरै भरपुर लिनु मन हुन्छ भनेदेखि चाहिँ तपाईहरुको पार्टनरलाई पनि एकदमै धेरै खुसी मजा ल्याउने दुवैजनाको चाहिँ हक हुन्छ साथीहरु। त्यसैले ढुक्क भएर बिन्दास भएर टेन्सन नगरिकन तपाईहरुलाई चाहिँ अब यौन सम्पर्कमा खुसी हुन मन लागेको हुन्छ, आफूभित्रको अब वीर्यलाई निकालेर त्यस्तै गरी उनीहरूलाई पनि तपाईहरुलाई चाहिँ यदि आफू थाकिहाले पनि तपाईहरुको हात हुन्छ कि जिब्रो हुन्छ कि कसरी हुन्छ तपाईहरुले उनीहरूलाई यौन सुख चाहिँ दिनैपर्छ साथीहरु। मिल्नेछु साथीहरु अर्को यस्तै नयाँ अनि बबाल धमाका भिडियोमा हैन। अहिलेको लागि चाहिँ बिदा हुन्छु। हस्त नमस्कार। उही तपाईहरुकै मिस्टर बुद्ध।